Hello everyone, welcome back to my YouTube channel, myself Prakash Thapa. आज म यहाँहरू समक्ष एउटा निकै महत्त्वपूर्ण एवं सशक्त विषयवस्तु लिएर पुनः उपस्थित भएको छु र त्यो विषयवस्तु रहेको छ संकटको घडीमा कसरी सकारात्मक रहने। आशा छ यहाँहरूले यस विषयवस्तुलाई पनि उत्तिकै माया र साथ दिनुहुनेछ। आजको यो विषयवस्तु एउटा जेन कथाबाट सुरुवात गर्न चाहन्छु। एकजना किसान थिए, उनी अरू मानिसहरूभन्दा निकै भिन्न स्वभावका थिए। उनीहरूको सोच्ने शैली, कार्य गर्ने तरिका र उनले जीवनमा अनुसरण गरेको जीवन दर्शन अरू मानिसहरूको भन्दा निकै फरक थियो। उनी जुन गाउँमा बसोबास गर्थे त्यो गाउँमा जति पनि मानिसहरू बसोबास गर्थे ती सम्पूर्ण मानिसहरूको तुलनामा उनी निकै अनौठो देखिन्थे, निकै फरक देखिन्थे। उनले एउटा घोडा पनि पालेका थिए। कहीँ कतै जानु पर्दा उनी त्यही घोडामा सवार हुन्थे। यात्राका लागि सहज होस् भनेर उनले एउटा नयाँ गद्दी पनि किनेका थिए। एक दिन त्यही घोडा गद्दीसहित घरबाट हरायो। उनीहरूको सम्पत्तिको नाममा त्यही एउटा घोडा मात्र थियो र पनि हरायो। किसानको घोडा हराएको खबर गाउँभरि फैलियो। त्यसपछि सम्पूर्ण गाउँलेहरू किसानलाई सान्त्वना दिनका लागि किसानको घरमा उपस्थित भए। सम्पूर्ण किसानहरूको एउटै आवाज थियो, कस्तो दुर्भाग्यपूर्ण, कस्तो ब्याड लक, तपाईँको एउटै मात्र घोडा थियो र पनि हरायो। र यो दुःखको घडीमा हामी तपाईँलाई साथ दिन चाहन्छौँ, तपाईँको यस क्षणमा तपाईँसँगै हामी रहन चाहन्छौँ। त्यसपछि किसानले भने, यो एउटा गुड लक पनि त हुन सक्छ। त्यसपछि त्यहाँ उपस्थित सम्पूर्ण गाउँलेहरूले भने, यो कसरी गुड लक हुन सक्छ? तपाईँको एउटै मात्र सम्पत्तिको नाममा एउटै मात्र रहेको घोडा हराउनु कसरी गुड लक हुन सक्छ? यो त तपाईँको लागि दुर्भाग्यपूर्ण हो, तपाईँको एउटा ठुलो ब्याड लक हो। त्यसपछि किसानले फेरि भने, भविष्य कसले देखेको छ? यो गुड लक पनि हुन सक्छ, ब्याड लक पनि हुन सक्छ। किसानबाट त्यो खालको अनौठो प्रतिक्रिया पाइसकेपछि त्यहाँ उपस्थित सम्पूर्ण गाउँलेहरू त्यहाँबाट आफ्नो घर फर्किए। त्यो घटनाक्रम घटेको केही दिनपछि त्यही हराएको घोडा थप 3वटा जङ्गली घोडासहित घर फर्कियो र किसानको हराएको घोडा घर फर्किएको भन्ने खबर सबै गाउँभरि फैलियो। र यो खुसीको क्षणमा खुसी व्यक्त गर्नका लागि सम्पूर्ण गाउँलेहरू पहिले जसरी किसानको घरमा उपस्थित भए। सम्पूर्ण गाउँलेहरूको एउटै आवाज थियो, अहो तपाईँको त कति ठुलो भाग्य, तपाईँले हराएको घोडा पनि पाउनुभयो र सँगसँगै 3वटा जङ्गली घोडा पनि पाउनुभयो। तपाईँभन्दा भाग्यवान यो गाउँमा को हुन सक्छ? सम्पूर्ण गाउँलेहरूको प्रतिक्रिया यो खालको थियो। त्यसपछि किसानले भने, यो एउटा ब्याड लक पनि त हुन सक्छ। त्यसपछि त्यहाँ उपस्थित सम्पूर्ण गाउँलेहरूले फेरि भने, यो कसरी ब्याड लक हुन सक्छ? तपाईँले हराएको घोडा पाउनु भएको छ, तपाईँले 3वटा जङ्गली घोडा पनि पाउनु भएको छ, यो कसरी ब्याड लक हुन सक्छ? यो तपाईँको लागि त गुड लक हो। त्यसपछि किसानले फेरि भने, भविष्यको बारेमा को बढी जानकार छ? यो एउटा ब्याड लक पनि हुन सक्छ, गुड लक पनि हुन सक्छ। त्यसपछि त्यहाँ उपस्थित सम्पूर्ण गाउँलेहरू किसानको त्यो खालको विचित्रको प्रतिक्रिया पाइसकेपछि उनीहरू आफ्नो टाउको कनाउँदै आफ्नो घरतर्फ फर्किए। र त्यो घटनाक्रम घटेको केही दिन लगत्तै फेरि अर्को एउटा घटनाक्रम घट्यो। जति पनि त्यो 3वटा जङ्गली घोडा किसानले पाएका थिए, त्यो जङ्गली घोडालाई बसमा ल्याउन सक्ने अवस्थाको थिएन, आवश्यक तालिम दिनुपर्ने थियो। त्यही भएर किसानको छोराले घोडालाई तालिमका लागि अग्रसरता देखायो र त्यही तालिमकै दौरान एउटा जङ्गली घोडाले किसानको छोरालाई लात्तीले हानिदियो र किसानको छोरा अलि पर गएर बजारिन पुग्यो र त्यही क्रममा उनको एउटा घोडा भाँचियो। किसानको छोराको घोडा भाँचिएको छ रे भन्ने खबर सम्पूर्ण गाउँलेहरूमा पुग्यो र ती सम्पूर्ण गाउँलेहरू किसानको घरमा फेरि पहिलेकै जस्तै उपस्थित भए। उनीहरू त्यहाँ उपस्थित हुनुको एउटै मकसद थियो, त्यो दुःखको घडीमा किसानलाई साथ दिनु। र उनीहरूले त्यहाँ उपस्थित भइसकेपछि एउटै आवाज प्रस्तुत गरेका थिए। उनीहरूले भनेका थिए, ओहो कस्तो दुर्भाग्यपूर्ण, तपाईँको एउटै मात्र छोरा र पनि खुट्टा भाँचियो र यो दुःखको घडीमा हामी तपाईँलाई साथ दिन चाहन्छौँ। त्यसपछि त्यो किसानले भने, यो दुर्भाग्यपूर्ण हुन सक्दैन, यो एउटा गुड लक पनि त हुन सक्छ। त्यसपछि फेरि किसानहरूले प्रतिवाद गरे, त्यहाँ उपस्थित गाउँलेहरूले प्रतिवाद गरे, यो कसरी हुन सक्छ, तपाईँको छोराको, एकमात्र छोराको घोडा भाँचिनु, खुट्टा भाँचिनु कसरी गुड लक हुन सक्छ? यो त तपाईँको लागि दुर्भाग्यपूर्ण हो, तपाईँको परिवारको लागि राम्रो सङ्केत होइन। त्यसपछि फेरि किसानले भने, भविष्य बारेमा कसलाई बढी थाहा छ, भविष्यमा के हुन जाँदैछ त्यस बारेमा कसले यकिनका साथ भन्न सक्छ? यो एउटा गुड लक पनि हुन सक्छ, यो एउटा ब्याड लक पनि हुन सक्छ। किसानको यो खालको अजीब प्रतिक्रिया पाइसकेपछि त्यहाँ उपस्थित सम्पूर्ण गाउँलेहरू, सम्पूर्ण किसानहरू आफ्नो टाउको कन्याउँदै त्यहाँबाट फर्किए। यो घटनाक्रम घटेको केही दिन लगत्तै एउटा आदेश जारी भयो। राष्ट्र प्रमुखबाट एउटा आदेश जारी भयो। त्यो राष्ट्र युद्धमा जाँदैछ भन्ने एउटा इन्फर्मेसन सम्पूर्ण देशभरि फैलियो र त्यसका लागि जति पनि युवाहरू देशमा रहेका छन् ती सम्पूर्ण युवाहरूलाई युद्धमा सहभागी गराउनका लागि एउटा आदेश जारी भयो र त्यही भएर कन्ट्री अफिसल्सहरू त्यो गाउँमा पनि उपस्थित भए र त्यही कन्ट्री अफिसल्सहरूले त्यो गाउँमा जति पनि युवाहरू थिए ती सम्पूर्ण युवालाई सैनिकमा भर्ती गराएर युद्धमा सहभागी गराउनका लागि लगे। तर भाग्य भन्नुपर्छ, तर सौभाग्यवश त्यो किसानको छोरा युद्धका लागि सहभागी हुनु परेन। उनको खुट्टा भाँचिएको थियो, उनी उपचारकै क्रममा थिए, उनी बेड रेस्टमै थिए, उनी हिँड्न पनि सक्दैन थिए। त्यही भएर उनलाई, त्यो किसानको छोरालाई युद्धमा सहभागी हुनुपर्ने अवस्था सिर्जना भएन। यो कथाको केही इम्प्लिकेसन्स रहेका छन् र तिनै इम्प्लिकेसन्स अब म यहाँहरू समक्ष संक्षेपमा वर्णन गर्न चाहन्छु। जीवनमा हामी अनावश्यक कुराप्रति बढी चिन्तित रहन्छौँ। हामी यस्ता कुराप्रति बढी चिन्तित रहन्छौँ जुन हाम्रो लागि फाइदाजनक रहन्छ। हामी यस्ता कुराप्रति बढी चिन्तित रहन्छौँ जसले हामीलाई सफलता दिलाउँछ, जसले हामीलाई चौतर्फी विकासमा विशेष भूमिका खेल्छ। त्यसैगरी यो कथाको अर्को इम्प्लिकेसन रहेको छ, कुनै पनि चुनौतीपूर्ण समय र परिस्थिति भनेको सफलताको बिउ हो र त्यो बिउलाई हामी सदुपयोग गर्ने कोसिस गरौँ। त्यसैगरी अर्को इम्प्लिकेसन रहेको छ, जीवनमा हामीले फेस गर्ने जति पनि चुनौती छन्, जति पनि समस्या छन्, त्योबाट हामी अवसर प्राप्त गर्न सक्छौँ। यही नै सकारात्मक सोचको मूल आशय हो। सकारात्मक सोच राख्नु भनेको कुनै पनि चुनौतीमा, कुनै पनि समस्यामा हामीले अवसर देख्नु हो। कुनै पनि चुनौतीपूर्ण समय र परिस्थितिमा कसरी सफलता हासिल गर्न सकिन्छ त्यही कुरामा मन्थन गर्नु नै सकारात्मक सोच राख्नु हो। त्यसैले हामी अनावश्यक रूपमा चिन्तित रहने नगरौँ। त्यसैगरी कुनै पनि परिस्थितिलाई, कुनै पनि समयलाई यो एउटा ब्याड लक हो, यो एउटा गुड लक हो भनेर हामी मूल्याङ्कन गर्ने नगरौँ।
अब हामीलाई कुनै पनि चुनौतीपूर्ण समय र परिस्थितिमा सकारात्मक रहन विशेष मद्दत गर्ने केही विधिको बारेमा चर्चा गरौँ। 1, आशावादी रहने गरौँ। यो भनेको के हो? अब म यहाँहरूलाई यसरी स्पष्ट बनाउन चाहन्छु। जुन चिज हामी नियन्त्रण गर्न सक्छौँ, जुन चिजलाई हामी परिवर्तन गर्न सक्छौँ, जुन चिज हाम्रो लागि निकै महत्त्वपूर्ण छ, त्यस चिजप्रति मात्र हामी विशेष ध्यान दिने कोसिस गरौँ। जुन चिज हामी नियन्त्रण गर्न सक्दैनौँ, जुन चिज हामी परिवर्तन गर्न सक्दैनौँ, जुन चिज हाम्रो लागि त्यति धेरै महत्त्वपूर्ण छैन, त्यो चिजलाई कम्प्लिटली इग्नोर गर्ने कोसिस गरौँ। यस विषयमा मैले यहाँहरूलाई अघिल्लो भिडियो how to stop worrying भन्ने शीर्षकको भिडियोमा विशेष चर्चा गरेको छु। कृपया त्यो भिडियो पुनः एकपटक हेर्नुहोला। अब म यहाँहरूलाई आशावादी रहनु भनेको के हो, यसको मेन एसेन्स के हो, अब म यहाँहरूलाई केही उदाहरणबाट स्पष्ट बनाउन चाहन्छु। मानव तपाईँ अहिले एउटा संस्थामा कार्यरत हुनुहुन्छ। मानव त्यो संस्थामा आर्थिक सङ्कट आइपर्यो र त्यही कारण त्यो संस्थामा जति पनि कर्मचारी आबद्ध थिए, केही कर्मचारीले त्यो संस्थाबाट बिदाई लिनुपर्ने अवस्था सिर्जना भयो। यस्तो अवस्थामा अब तपाईँलाई डर हुन सक्छ, तपाईँको पनि जागिर जाने हो कि भन्ने चिन्ता रहन सक्छ, अब तपाईँ चिन्तित रहन थाल्नुहुन्छ। यो एउटा स्वाभाविक हो। तर तपाईँ अब यस्तो परिस्थितिमा पनि चिन्तित हुन छाडेर अब तपाईँले यो खालको मन्थन गर्नुभयो भने अब यस्तो परिस्थितिमा पनि मैले के कस्तो परिणाम प्राप्त गर्न सक्छु, कस्तो उत्कृष्ट परिणाम प्राप्त गर्न सक्छु भनेर तपाईँले मन्थन गर्न थाल्नुभयो भने अब तपाईँ निराशावादीतिर होइन, आशावादी हुनुहुन्छ भन्ने स्पष्ट बुझ्न सकिन्छ। त्यसै गरी अहिले हामी जुन अवस्थामा रहेका छौँ, यो अवस्था भनेको कोरोना महामारीको अवस्था हो। यो एउटा ठुलो क्राइसिस हो। यही क्राइसिसकै कारण अहिले धेरै बिजनेस ठप्प भएका छन्, धेरै बिजनेस डामाडोल भएका छन्। अब यस्तो परिस्थितिमा पनि, यस्तो क्राइसिसमा पनि अब तपाईँ कस्तो बिजनेस गर्न सकिन्छ, कसरी बिजनेसलाई अगाडि बढाउन सकिन्छ भनेर अब तपाईँ मन्थन गर्न थाल्नुभयो भने र तपाईँ निराशावादी होइन, आशावादी हुनुहुन्छ भन्ने प्रष्ट बुझ्न सकिन्छ। अहिले केही प्रिन्ट मिडिया हाउसले नियमित प्रकाशन गर्ने पत्र पत्रिका बन्द गरेको छ। अब तिनै नेतृत्व गर्ने, तिनै प्रिन्ट मिडिया नेतृत्व गर्ने नेतृत्वकर्ताले यस्तो क्राइसिसको अवस्थामा पनि त्यो प्रिन्ट मिडियालाई भुलाउने कुनै एउटा नयाँ बिजनेस आइडिया ल्याउन सक्थ्यो भने यस्तो क्राइसिसमा पनि उनले यो समाजलाई नेतृत्व दिन सक्थ्यो, यो देशलाई नेतृत्व दिन सक्थ्यो। यो क्राइसिसमा पनि यदि उनले अवसर देखेर कुनै एउटा व्यवसाय सुरुवात गर्न सक्थ्यो भने ऊ सफल हुन सक्थ्यो। त्यसैले क्राइसिसमा आत्तिने होइन, क्राइसिसमा निराश हुने होइन, आशावादी हुने गरौँ। क्राइसिसमा पनि अवसर खोज्ने कोसिस गरौँ। 2, सानो सफलतामा पनि खुसी हुने गरौँ। सानो सफलतालाई पनि सेलिब्रेट गर्ने गरौँ। जब हामीले कुनै पनि उपलब्धि हासिल गर्छौँ, सानो होस् या ठुलो, हाम्रो यो मस्तिष्कको रिवार्ड सेन्टर एक्टिभेट हुन्छ र त्यही क्रममा हाम्रो यो मस्तिष्कले न्युरोकेमिकल डोपामिन रिलिज गर्छ, जसकारण हामी एनर्जाइज्ड फिल गर्छौँ, जसले हामीलाई सकारात्मक अनुभूति दिलाउँछ। त्यही भएर ससानो सफलतामा पनि खुसी हुने गरौँ, त्यसलाई सेलिब्रेट गर्ने गरौँ। जब हामीले त्यो खालको उत्सव मनाउँछौँ, जब हामी त्यो खालको सेलिब्रेसन गर्छौँ, हामीमा एक खालको आत्मविश्वास बढेर जान्छ। हामीले जुन लक्ष्य लिएका हुन्छौँ त्यो लक्ष्य प्राप्तिका लागि हामीलाई थप मोटिभेसन त्यसले दिलाउँछ। हामी सही बाटोमा गइरहेका छौँ है भन्ने त्यो खालको फिलिङ्स त्यो सेलिब्रेसनले दिलाउँछ। यहाँहरूले मेरो अघिल्लो भिडियोमा देख्नुभएको थियो होला, मैले मेरो 100 सब्सक्राइबर क्रस गर्दा पनि मैले यो एक खालको सेलिब्रेसन गरेको थिएँ। एउटा सेलिब्रेसन गरेको भिडियो मैले यहाँहरूलाई डेडिकेटेड म्यासेजको रूपमा मैले यहाँहरूलाई प्रस्तुत गरेको थिएँ। त्यो गर्नुको पछाडि पनि एउटा उद्देश्य रहेको छ। त्यसो गर्दा मलाई मेरो यो आफ्नो यो जर्नीमा अगाडि बढ्नको लागि, निकै लामो यात्रा गर्नको लागि त्यसले मलाई झकझगाइरहन्छ। त्यही भएर ससानो सफलतामा पनि खुसी हुने गरौँ, ससानो सफलतामा पनि रमाउने गरौँ, त्यो सफलतालाई निकै प्राथमिकताका साथ सेलिब्रेट गर्ने कोसिस गरौँ। 3, कुनै पनि सङ्कट दीर्घकालीन हुँदैन, यही बुझ्ने कोसिस गरौँ। कुनै पनि सङ्कट निश्चित अवधिसम्म लम्बिन्छ। कुनै पनि सङ्कट जीवनभरिसम्म लम्बिन्छ भन्ने ठान्नु त्यो मूर्खता हो। आजको मितिसम्म हामीले धेरै सङ्कट सामना गरिसकेका छौँ, धेरै प्रकारको सङ्कट फेस गरिसकेका छौँ। प्राकृतिक सङ्कट, आर्थिक सङ्कट, धेरै प्रकारको सङ्कटमाथि हामीले विजय दर्ता गरिसकेका छौँ। अहिले हामी जुन सङ्कट फेस गरिरहेका छौँ, जुन यो महामारीको सङ्कट, यो पनि लामो समयसम्म निरन्तर जाँदैन। यो सङ्कट पनि निश्चित अवधिसम्म लम्बिन्छ। म्याक्सिमम 2 वर्ष लम्बिएला, उस्तै परे 3 वर्षसम्म लम्बिन सक्छ। र पनि यो सङ्कटबाट अब हामी केही समयपछि यो सङ्कटबाट उन्मुक्त हुनेछौँ र पुनः सामान्य अवस्थामा फर्किन सफल हुनेछौँ। अब यो सङ्कटको समयमा सङ्कट टेम्पोररी छ भनेर आरामले बस्ने कि यो सङ्कटको समयमा के गर्ने भन्ने म यहाँहरूलाई बुझाउनका लागि एउटा कम्युनिकेसन क्राइसिसको एक्जाम्पल प्रस्तुत गर्न चाहन्छु। सन् 1993मा पेप्सी कम्पनी एउटा क्राइसिसबाट गुज्रिनु परेको थियो। एउटा जोडीले त्यो कम्पनीलाई पेप्सी कम्पनीको प्रडक्ट पिउनका लागि सुरक्षित छैन भनेर उनीहरूले एउटा गम्भीर आरोप लगाएका थिए। उनीहरूले जुन पेप्सीको क्यानबाट त्यो डाइट पेप्सी पिएका थिए, त्यो पेप्सीको क्यानभित्र उनीहरूले एउटा सिरिन्ज भेटेका थिए। त्यो रिपोर्टिङ भएको केही समय लगत्तै विदिन अ विक त्यस्तै अरू थप 50वटा केस पनि बाहिर सतहमा आएको थियो र त्यसपछि कम्पनीको रेपुटेसन धरापमा परेको थियो। कम्पनी एउटा क्राइसिसबाट गुज्रिनु परेको थियो र त्यस्तो क्राइसिसमा पनि अब कम्पनीले कसरी रेस्पोन्ड गर्यो म यहाँहरूलाई बताउन चाहन्छु। त्यो कम्पनीले एउटा भिडियो क्याम्पेन लन्च गर्यो। त्यो क्याम्पेनमा त्यो कम्पनीले पेप्सी can उत्पादन हुँदा कुन कुन फेज हुँदै पार गर्छ, कुन कुन फेजमा गुज्रिन्छ, त्यो सम्पूर्ण भिडियोमा देखाइएको थियो, स्पष्ट रूपमा प्रस्तुत गरिएको थियो। र केही समयपछि त्यही कम्पनीले एउटा सेक्युरिटी भिडियो टेप पनि उपलब्ध गरेको थियो, जुन टेपमा एउटी महिलाले ग्रोसरी स्टोरमा त्यो क्यानमा सिरिन्ज इन्सर्ट गर्दै गरेको त्यो भिडियो टेप प्राप्त गरेको थियो। र त्यसपछि के स्पष्ट भयो भने पेप्सी त्यो मामिलामा कुनै पनि संलग्नता छैन, पेप्सी एकदम निर्दोष छ भन्ने स्पष्ट भएको थियो, पुष्टि भएको थियो। यदि साधारण कम्पनी हुन्थ्यो भने एउटा वक्तव्य निकालेर पन्छिन सक्थ्यो, तर पनि पेप्सीले त्यो खालको क्राइसिस फेस गर्नुपर्दा उसले आफ्नो अग्रसरता देखाएको थियो, उसले सम्पूर्ण प्रमाण पेश गरेको थियो र त्यो क्राइसिसबाट उठ्न सकेको थियो। 4, आफ्नो व्यक्तिगत दैनिकी निर्धारण गर्नुहोस्। हरेक दिन तपाईलाई कुन कार्य गर्न मनपर्छ, कुन कार्यमा आफ्नो सम्पूर्ण समय र ऊर्जा लगानी गर्न मनपर्छ, त्यो सम्पूर्ण कार्यको निर्धारण गर्नुहोस्। तपाईलाई लेख्न मनपर्छ कि, तपाईलाई चलचित्र हेर्न मनपर्छ कि, तपाईलाई किताब पढ्न मनपर्छ कि, तपाईलाई खाना पकाउन मनपर्छ कि, तपाईलाई वर्कआउट गर्न मनपर्छ कि, अथवा तपाईलाई ड्राइभिङ गर्न मनपर्छ कि, तपाईलाई के गर्न मनपर्छ, ती सम्पूर्ण कार्यको एउटा सूची बनाउनुहोस् र त्यही अनुसार त्यो कार्यमा संलग्न हुनुहोस्। जब तपाईँ त्यो खालको कार्यमा, तपाईलाई मनपर्ने कार्यमा जब तपाईँ तल्लीन हुनुहुन्छ, तपाईँ नकारात्मक पक्षबाट अलग हुन सक्नुहुन्छ र जसले तपाईलाई थप ऊर्जाशील बनाउन मद्दत गर्छ। 5, आराम गर्ने गरौँ। यदि तपाईँले सङ्कटको समयमा कुनै पनि कार्य सम्पन्न गर्न सक्नुहुन्न भने त्यसमा अनावश्यक रूपमा चिन्तित रहनु त्यति बुद्धिमानी होइन। कहिलेकाहीँ आराम लिने पनि गर्नुहोस्। सम्पूर्ण कामलाई थाती राखेर, सम्पूर्ण तनावलाई थाती राखेर आराम लिने कोसिस गर्नुहोस्। विभिन्न शोध अनुसन्धानबाट स्पष्ट भइसकेको छ, यदि तपाईँले प्रत्येक 90 मिनटमा तपाईँले कार्य गर्दाको प्रत्येक 90 मिनटमा यदि तपाईँ आराम गर्नुहुन्छ भने तपाईँ अलिकति मोर क्लियर वेमा सोच्न थाल्नुहुन्छ, तपाईँमा स्पष्टता बढेर जान्छ, तपाईँ अलिकति रियाक्टिभ हुन थाल्नुहुन्न, तपाईँ अलिकति प्रोएक्टिभ बन्न थाल्नुहुन्छ। त्यही भएर आराम लिने कोसिस गरौँ। अब एउटा अभ्यासको बारेमा चर्चा गरौँ र त्यो अभ्यास रहेको छ 7 day positive thinking challenge। यहाँहरूले यो च्यालेन्ज अनुसरण गर्दा 7 दिनसम्म सकारात्मक सोच मात्र राख्नुपर्ने हुन्छ। यदि यहाँहरूको यो मस्तिष्कमा कुनै पनि नकारात्मक सोच उत्पन्न हुन्छ भने यहाँहरूले 60 सेकेन्डभित्र त्यो नकारात्मक सोचलाई लेबल गरेर कम्प्लिटली ड्रप गर्नुपर्ने हुन्छ। यदि यहाँहरूले त्यसो गर्न सक्नु भएन भने यहाँहरूले यो च्यालेन्जलाई पहिलेकै दिनदेखि फेरि यहाँहरूले पुनः सुचारू गर्नुपर्ने हुन्छ। यहाँहरूलाई यो च्यालेन्जको बारेमा विशेष चर्चा गर्नुको एउटै उद्देश्य हो, सकारात्मक सोच विकास गर्नु कति कठिन छ, यसलाई कसरी हेबिटको रूपमा फर्म गर्न सकिन्छ भन्ने अनुभूति दिलाउनु नै हो। कृपया यो च्यालेन्जलाई सिरियसली लिनुहोला, यो च्यालेन्जलाई इमान्दारीपूर्वक सम्पन्न गर्नुहोला। आजको यो विषयवस्तुले यहाँहरू सबैलाई कुनै पनि समय र परिस्थितिमा सकारात्मक पक्ष देख्नका लागि सहयोग गर्ने एउटा लेन्स प्रदान गर्यो होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। र अगाडि मैले यहाँहरूलाई एउटा च्यालेन्जको बारेमा विशेष चर्चा गरेको थिएँ र त्यो च्यालेन्ज इमान्दारीपूर्वक सम्पन्न गर्नुहोला। र त्यो च्यालेन्ज सम्पन्न गरिसकेपछि यहाँहरूले के कस्ता अनुभव प्राप्त गर्नुहुन्छ ती सम्पूर्ण तलको कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। यदि यहाँहरूलाई आजको यो भिडियो निकै मन परेको छ भने कृपया लाइक गर्नुहोला र साथीभाइमाझ अत्याधिक रूपमा सेयर पनि गर्नुहोला र त्यसै गरी यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यही भन्दै आज म यहाँहरूबाट बिदा हुन चाहन्छु। See you in the next motivational video. Thank you.